नन्द बाबाका छोरा कृष्णको सान्निध्य प्राप्त हुन सकोस् हामीलाई। हामी तपाईँका नाममा 3 फेर नुहाउँछौँ, 1 फेर भोजन गर्छौँ भनेर कात्यायनी देवीको व्रतको प्रारम्भ भयो। मङ्सिर महिनाभरिको अठोट गरे, तर बिहानको स्नान गरे अनि मध्याह्नको समयमा त भगवान गाई लिएर ती सवारी भइहाली बक्स्यो। अनि गाई बाछा सारा गोठालालाई ती थन्क्याएर यिनीहरूको निको छाड छैन भन्ने बुझेर परमात्माले जब तिनलाई अत्याउनका लागि, चेतावनी भर्नका लागि, आइन्दा यस्तो काम यी मेरा भक्तबाट नदोहोरियोस् भन्नको लागि नाङ्गै स्नान गरेका गोपिनीको साडी कदमको वृक्षमा लगेर अड्काइदिनु हो भगवानले। अनि मुरलीको रौनक त आएको थियो, हो के भो भनेर हेर्न जाँदाखेरिमा छैन। जब साडी ब्लाउज केही छैन, चोलिया उपर्ण पछ्यौरा चौबन्दी केही छैन। यो त आश्चर्य भयो, यो जगतमा नदीले बगायो भने भले आएको छैन, बाढी कुनै प्रकारबाट भएको छैन, कतै पनि कुनै प्रकारको समस्या र जब सम्पर्क प्रकारबाट सङ्कट परेको छैन, यो कहाँबाट के भयो?